हरेक सिजनमा चाहिँ यो सिजन पनि हजारौं आवाजहरू मध्येबाट उत्कृष्ट आवाजहरू डिजिटल अडिसन पार गर्दै ब्लाइन्ड अडिसन्स दिन यो मञ्चमा।
यतिखेर नेपालकै चर्चित reality show the voice of नेपालको डिजिटल अडिसन र ब्लाइन्ड अडिसन सकिएको पनि लामो समय भइसकेको छ। अब टेलिभिजन तथा युट्युब च्यानलहरूमा हामीले कहिलेदेखि हेर्न पाइन्छ भनेर लाखौं दर्शकहरू कुरिरहेका छन्। यसैको पेरिफेरीमा रहेर अब हामीले कहिलेदेखि यसलाई डिजिटल माध्यमबाट हेर्न सक्छौँ त सबै जानकारीहरू आजको भिडियोमा दिनेछु। त्यसैले तपाईँ पनि भोइस अफ नेपालको प्रतीक्षामा हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू तपाईहरुको लागि ल्याइरहनेछु भन्दै अब ढिला नगरी लागौं विषयवस्तुतर्फ नै। यस अघिका सिजनमा लगातार कोचको भूमिकामा रहेका तथा भोइसका सर्वाधिक विजेता कोच प्रमोद खरेल यस सिजनमा देखिने छैनन्। यसले गर्दा पनि भोइसको सिजन 6 मा के होला कस्तो होला भनेर चर्चा परिचर्चा पनि चलेको छ। तर जे होस्, यसपटकको सिजन पनि विगतका सिजन झैं चर्चित नहोला भन्न सकिन्न। यस सिजनका कोचहरूमा उदय सोताङ, राजु लामा, मेलिना राई र खेम सेन्चुरी रहेका छन्। खेम सेन्चुरी बाहेक अन्य कोचहरू भोइसका विभिन्न फर्म्याटमा काम गरिसकेका छन्। तर खेम सेन्चुरी भने भोइसको लागि विशुद्ध नयाँ अनुहार हुनेछ। उनले the voice of नेपालको सिजन 6 मा कतिको प्रभाव पार्लान् त्यो भने अबको केही समय पछाडि थाहा हुने नै छ। अब लागौं लाखौं दर्शकहरूले प्रतीक्षा गर्नुभएको यस सिजनका प्रसारणहरू हामीले कहिलेबाट टेलिभिजनमा हेर्न पाउँछौँ त? हामीलाई प्राप्त जानकारी अनुसार यही मङ्सिर महिनाको अन्तिम शुक्रबार र शनिबार प्रसारण गर्ने गरी तयारी गरिए तापनि विविध प्राविधिक कारणले गर्दा अब हामीले पौषको पहिलो शुक्रबार र शनिबार हिमालयन टेलिभिजनमा 8 बजे the voice of नेपालको अफिसियल युट्युब च्यानलमा 8:30 बजे प्रत्यक्ष प्रसारण हेर्न पाउनेछौँ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्नुहोला अनि तपाईँहरू the voice of नेपालको पर्खाइमा हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईँले the voice of Nepal सम्बन्धी सम्पूर्ण जानकारीहरू यस च्यानलमा पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।